हामी सबै यहाँ गेन्टिङ हाइल्यान्ड भनेर हामीलाई नेपालबाट चाहिँ यहाँ हेर्नुहोस् यति 200-300 जना छ। हामी सबै नेपाली यहाँ विपरीतमा परिरहेछौँ। सक्दो हामीलाई यहाँसम्म हेल्प गरौँ, हामीलाई नेपाल झिकाउने कोसिस गरौँ। हामी काम नपाएर यहाँ 3 महिना भइसकेको छ। हामी 5-6वटा मेन पावरबाट आएर छ है। हामीलाई यहाँ खाना पनि व्यवस्था छैन, यहाँ बस्ने व्यवस्था छैन, कामको व्यवस्था छैन, केही नै छैन। गेन्टिङ हाइल्यान्ड भनेर हामीलाई 3-4 लाख पैसा पनि थुत्यो मेन पावरहरूले। हामीले अस्तिदेखि मुद्दा पनि लड्यौँ एम्बेसीमा, पत्र पनि हाल्यौँ, तर पनि हामीलाई कसैले सुनिया गरेको छैन, कसैले सुनेको छैन अहिलेसम्म। हामी सबै अब यसरी बस्नु पर्यो। अब हामीलाई पैसा नि सकियो, हामी कहाँ जानु? सबैलाई बाटोमा जानुपर्ने व्यवस्था भयो। अब हामीलाई सक्दो हामीलाई नेपाल सरकारसम्म यो भिडियो पुर्याइदिनुहोस्। हामीलाई जस्तो नेपाल सरकारले सक्दो हामीलाई हेल्प गरोस्, हामी नेपालीलाई बचाउँ भन्ने हामी एउटा भिडियो बनाएको। हामी 5-6वटा मेन पावरबाट आएको छ, जस्तै जेपी ओभरसियस छ, मार्ब्रस छ, अनमोल छ, नुर मेन पावर छ, अरू उमेगाबाट छ, सबै हामीलाई रोजबाट छ। हामीलाई 5-6वटा मेन पावरबाट आएको छ। हेर्नुहोस् होइन, हामी सबै अल्पत्र परेको छ। यसरी सबै नेपाली हामी बाटोमा बस्नु परेको छ यो बिल्डिङबाट। अनि हामीलाई चाहिँ अब खाने बस्ने केही पनि दिएको छैन, अहिले सबै गाह्रो बनाइदियो है। हेर्नुहोस्, यो हाम्रो 3 जना गोल्डन इगलबाट काम नदिएर बसिरहेछ है। सक्दो हामीलाई यो मन्त्रालयसम्म नपुर्याइदियोस् यो भिडियो है। हामीलाई नेपाल झिकाइदिने हामी आशा गरेछौँ। नभए हामी सबै नेपाली यसरी मलेसियामा सबै हामी त्यत्तिकै पनि जिउँदै लास भए जस्तै बस्यानु परेको छ। 3 महिना भइसक्यो हाम्रो, 3 महिना 4 महिना भइसक्यो। साथीहरूको पनि केही अहिलेसम्म केही सल्लाह गरेको छैन। एम्बेसीले भन्दाखेरि एम्बेसीले हामीलाई टाइम तोके तोके गर्छ, निवेदन हाल्यो, पत्र हाल्यो, टाइम तोके तोके गर्छ, तर अहिलेसम्म केही सुनवाई नै गरेको छैन। धेरै संस्थाहरू आयो, न्युजहरू आयो, कसैले हामीलाई केही पनि गरेन। सबैले पैसा खा जस्तै सबैले हामीलाई हेपिरहेछ, उल्टो यहाँ धम्की पनि दिइरहेछ। तपाईँ कुन मेन पावरबाट हो?
दूर।
नुर मेन पावरबाट। के भएको?
हामीलाई अब कामै पाएन, यी 3 महिना भयो, खाना पनि अहिलेको समस्या परिरहेको त्यही हो।
तपाईँ कुन मेन पावरबाट हो?
हामी रोज मार्बलस 3 महिनादेखि बसाइरहेछ, कामै पाएको छैन, अनि बेसी पनि दिएको छैन, अनि खानाको पनि धेरै प्रब्लम भइरहेछ, पैसा पनि छैन हामीसँग, अलपत्रमा परेछ।
के भयो? तपाईँ
म जेपी मेन पावरबाट आएको। अहिले 3 महिनादेखि बसिरहेको छु, केही पनि मात्र टाइम दिइरहेछ। आज भोलि आज भोलि हामीले काम दिने बेला छैन के गेन्टिङ आइल्यान्ड भनेर यहाँ यो कस्तो अल्पत्र पारिदिएछ के।
अब एउटा को तपाईँ?
म चाहिँ नुरदेखि आएको, नुर मिलन पारदेखि आएको होइन। अब हामी आएको चाहिँ 3 महिना भइसकेको छ होइन।